नमस्कार, म दामोदर प्रसाद यादव, खास गरेर उपेन्द्र यादवको नामले म चिन्छु। यता बजारतिर दामोदर यादव, गाउँघरतिर मलाई उपेन्द्र यादवको नामले सबजना चिन्नुहुन्छ। र जिपिएल लगभग हामी 2 महिना अगाडिदेखि तयारीमा लागेका छौँ सिजन 2 को लागि। पोहोर साल हामी जिपिएल फर्स्ट सिजन गरायौँ, योपालि यो 2 महिनादेखि हामी सेकेन्ड सिजनको लागि लागेका छौँ। जिपिएलका हामी सम्पूर्ण सहभागी कमिटी भनौँ न, टोलीहरू लागेका छौँ हामी। यो जिपिएल सिजन 2 को लागि सहभागी टिमको लागि हामीले एउटा फर्मेट बनाएका छौँ र त्यसमा फर्स्ट प्रायोरिटीमा हामी पहिलो सिजनको जुन हामी टिम राखेका थियौँ, 8वटा टिम थियो। 8वटा टिममध्ये केही डिसिप्लिनको कारण र अरू केही प्राविधिक कारणले गर्दा त्यसबाट 3टा टिमलाई हामी अहिले यो सिजन 2 को लागि राखेका छैनौँ र अझ बढाएर टिमलाई बढाएर 10वटा टिम राखेका छौँ। र 10वटा टिममध्ये दुईवटा जुन फाइनलमा पहिलो चरणको हाम्रो जिपिएल फर्स्ट चरण सिजनवाला थियो, त्यसमा सेमी फाइनलमा पुगेका दुईवटा टिम, ताम्राश्री नेपाल, यो लक्ष्मणवाको हो, अनि सुधीर वारियर्स जुन सुधीर पटेलजीको टिम छ त्यो छ, र अर्को चाहिँ सखुवा पर्सौनी टाइगर्स भनेर छ, सखुवा पर्सौनी गाउँपालिकाको मातहतको टिम छ। अर्को वीरगञ्ज वार्ड नम्बर 26 को छ, अठराहा स्ट्राइकर्स भनेर छ, त्यो टिम छ। अर्को गढीमाई जुन जिपिएलसँगको आबद्ध गढीमाई वारियर्स भनेर छ। एउटा टाढा पर्सागढी नगरपालिका नजिकको टेढा टाइगर्स भनेर छ, पर्सागढीलाई पनि मध्यनजर राखेर राखिएको छ। अनि यता चाहिँ यो अहिलेको नयाँ जेनेरेसन जुन जेनजी भनेर गरेको छ, एउटा जेनजी टिमले नै बनाएको छ, जेनजी नेपाल भनेर टिम छ। लगायत 10वटा टिम जुन छ त्यो अनुसारको छ हाम्रो। होइन, प्रतियोगिता हामीले T20 को गेम अनुसार लगाएका छौँ र त्यो म्याच एज अ पुरै क्रिकेटको नियम बकाइदा अम्पायरहरूको टोटल नियम राखेर नै हामी गेम गराइरहेका छौँ। खासमा यो अहिलेको जुन क्रिकेट जगतमा जुन चलिरहेको छ, आइपिएल आयो, एनपिएल चल्दैछ, प्रदेश स्तरीय चल्दैछ, त्यसलाई मध्यनजर राखेर खास गरेर हामी बारा र पर्सालाई यो टार्गेट गरेर हामी जिपिएल खेलाइरहेको छौँ। र त्यसमा पनि अहिलेका जुन विद्यार्थी भनौँ न प्लस 2 देखि माथिको, 10 कक्षादेखि माथिको खेलाडीहरूलाई पनि टार्गेट राखेका छौँ। र ग्रामीण भेगमा जुन राम्रो खेल्छन्, पर्फर्मेन्स आफ्नो राम्रो देखाउँछन्, एकदम छनौट हुनुपर्नेमा पनि ग्रामीण भेगमा बस्छन्, त्यो चाहिँ जिल्ला स्तरको टोलीको या प्रदेश स्तरको टोलीको आँखा परेको छैन, त्यस्तो खेलाडीलाई हामी ग्राह्यता दिएका छौँ र प्रोत्साहन गर्नलाई र त्यो खेलाडीलाई ऊर्जा थप्नको लागि हामी जिपिएल नामाकरण गरेर यो खेल खेलाइरहेका छौँ। र यो हाम्रो प्रत्येक सिजन प्रत्येक साल जस्तो कि जिपिएल भयो, फर्स्ट सिजन भयो, यो पालि सेकेन्ड सिजन गराउँदैछौँ र थर्ड सिजन, यस्तो हाम्रो चाहना छ। हामीले टुर्नामेन्ट गराउँदाखेरिकोमा हाम्रो त यो टुर्नामेन्ट एज अ होल खेलाडीहरूमध्ये यहाँ आफ्नो पर्फर्मेन्स देखाएर राम्रो स्तरमा यो जिपिएलकै नामबाट पनि र अर्को आफ्नो भविष्य सुनिश्चित गरोस् भनेर त्यहाँबाट खेलाडीहरू राम्रो ऊर्जावान बनोस्, खेलाडी बनोस् र हाम्रो जिपिएलको नाम पनि रोशन हुने गरी जिल्ला स्तरको, प्रदेश स्तरको लगायत राष्ट्रिय स्तरकोमा छनौट भइदिँदा हामीले झन् सजिलो हुन्थ्यो। हाम्रो चाहना छ कि कोही न कोही यहाँबाट इन्टरनेसनलसम्म पुगोस्, नेसनलसम्म पुगोस् भनेर चाहना राखेर त्यो चाहिँ पुगेपछि हामीले झन् खुसी महसुस गर्थ्यौँ। यो जिपिएल हामी मिलेर साजन अपौनीका भाइ छन् तिनीहरू र कमिटीहरू बसेर हामी गढीमाईको नामाकरण जुन फिल्ड छ त्यो अनुसारको हामीले एउटा समिति बनाएका छौँ र खेल खेलाउने गर्छौँ। र चेक नेपाल स्वास्थ्य तथा वातावरण संरक्षण केन्द्रलाई पनि राखेका छौँ र सहयोगीमा स्वास्थ्य तथा वातावरण संरक्षण केन्द्र छ र हामीले यो वीरगञ्ज 20का र अरू साथीहरूलाई यो जिपिएल गढीमाई प्रिमियर लिगमा राखेर कमिटी बनाएर राखेका छौँ। र खासमा हामीले के भन्ने गरेका छौँ कि 10वटा टिम जुन छ, यो तपाईँहरू आफ्नो टिम मात्र नबुझ्नुहोला, जिपिएलका मेम्बर बुझ्नुहोला, सल्लाहकार बुझ्नुहोला। यसलाई जहाँ कमी कमजोरी छ त्यसमा सल्लाह दिँदै हामी अगाडि बढ्ने हिसाबले राखेका छौँ। र त्यसलाई भनौँ न, हामी कुनै पनि प्लानिङ गर्दाखेरि एज अ पारदर्शिताको हिसाबले एउटा मिटिङ गर्छौँ, अनलाइन मिटिङ गर्छौँ, समग्रलाई, ओनरलाई, टिम मेम्बरलाई, कमिटीलाई जोडेर हामी सल्लाह गरेर मात्र अगाडि बढ्छौँ। जस्तो कि हाम्रो यो एउटा कुरा म यसमा थपेँ कि यो 19 गतेदेखि सुरुवात थियो, तर चाहिँ यो मौसमको गडबडी र अरू वडा कप, मेयर कप, के के कप भइरहेको छ, त्यसलाई मध्यनजर राखेर हामी 26 गतेको लागि सारेका छौँ। जिपिएलमा हामीले नगद राशि राखेका छौँ। यो सिल्ड मेडल बाहेक नगद पुरस्कार फर्स्ट टिमको लागि हामी 75,000 राखेका छौँ र सेकेन्ड उपविजेता, रनर अप जुन भन्छौँ हामी, 35,000 राखेका छौँ। र यो एनपिएललाई मध्यनजर राखेर जुन भनौँ न कि 10वटा टिम छ, त्यो टिमहरू सेमी फाइनलमा पुग्नलाई पनि धेरै कसरत, धेरै मेहनत गर्नुपर्छ। त्यो कारणले हामी थर्ड पोजिसनको लागि पनि राखेका छौँ। सान्त्वना पुरस्कार, कप मेडल लगायत 7500 रुपियाँ नगद राखेका छौँ र फोर्थ पोजिसनमा हुने टिमलाई पनि 5000 राखेका छौँ। हाम्रो दर्शकहरूलाई, श्रोताहरूलाई के भन्छ कि तपाईँहरूको गाउँघरमा यो 20 नम्बर वडा गढीमाई ग्राउन्ड अपौनीकोमा खेल भइरहेको छ। तपाईँहरू आएर यो खेलाडीहरूलाई, यो जिपिएललाई प्रोत्साहन गरिदिनुहोस्, खेलाडीहरूलाई चाबसी दिइदिनुहोस् र आएर भनौँ न हौसलालाई बढाइदिनुहोस्, ऊर्जा थपिदिनुहोस् भनेर हामी श्रोतालाई, दर्शकलाई चाहन्छौँ। र बढीभन्दा बढी तपाईँहरू आउनुहोस् र आफ्ना नजिकका छरछिमेकीका र पहिचान भएका र इभेन म भन्छु, क्लबसँग, यो क्रिकेट इभेन खेलसँग जोडेका सम्पूर्णलाई तपाईँहरू बोलाउनुहोस् कि यो हाम्रो ग्रामीण भेगमा पनि यस्तो राम्रो म्याच भइरहेको छ र त्यसबाट तपाईँहरू राम्रो खेलाडीहरू छनौट गर्नुहोस्। भोलिको दिनको लागि यो खेलाडीको भविष्य पनि सुनिश्चित हुन्छ भनेर हामी चाहन्छौँ र यसलाई बढीभन्दा बढी प्रचारको लागि हामी भन्छौँ। हस्, धन्यवाद।